मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी, समय 7 मिनेट। यसपछि मान्य सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083-84 को विनियोजित बजेटको मन्त्रालयगत छलफलका क्रममा भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बजेटमा धारणा राख्ने अनुमति चाहन्छु। यो मन्त्रालयको चारवटा कार्यभारहरू छन्। बजेटको प्रकृतिलाई हेर्दाखेरिमा अनुदानहरूका शीर्षकहरू केही घटेका छन्, केही बढेका र गएको छ। केही अनुदानका शीर्षकहरू राम्रा पनि छन् र म अङ्कमा भन्दा पनि समस्यामा केन्द्रित भएर विषय राख्न चाहन्छु। सरकारको नीति कार्यक्रमको बुँदा नम्बर 69मा वास्तविक भूमिहीनहरूको पहिचान गरी स्थायी आवास र स्वामित्व सुनिश्चित गर्ने भनेको छ। बुँदा 18मा भूमिको स्वामित्व र उपभोगको बीच सन्तुलन कायम हुने गरी असुरक्षित थानमा बसोबास गर्ने भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या दीर्घकालीन समाधानका लागि सुरक्षित र उचित बसोबासको व्यवस्थापन गरिने भनेको छ। बजेटको किताब पेज नम्बर 43 को ङमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य आगामी आर्थिक वर्षभित्रै सम्पन्न गर्ने व्यवस्था मिलाउँछौँ भनेको छ। राष्ट्रिय भूमि आयोगको सूचना प्रणालीमा दर्ता भएका 12,20,194 परिवारको निवेदन छन्, जसमध्ये 99,319 भूमिहीन दलित, 1,81,556 जना भूमिहीन सुकुम्बासी र 9,34,564 अव्यवस्थित बसोबासी परिवारको निवेदन परेको देखिन्छ। नीति र कार्यक्रम बजेटको किताबमा बाचा विपरीत जनताको स्वामित्व सहितको स्थायी आवासको व्यवस्था बिना काठमाडौँ उपत्यकाबाट डोजर लगाएर लखेटिएका 3000 दर्ता भएका र नभएका घरधुरीका 17,000 भन्दा माथि भूमिहीन सुकुम्बासीका लागि यो आर्थिक वर्षमा सबैको स्थायी व्यवस्थापन भइसक्ने गरी यो बजेटको किताबमा कतै भेट्टाउन सकिएन। नापी मालपोत जग्गा प्रशासनलाई पूर्ण डिजिटल प्रमाणीकरण रूपान्तरण गरी सेवा सहज बनाउन विशेष बजेटको आवश्यकता देखिन्छ। थायी लाल पूर्जा र आवासको व्यवस्था नहुँदासम्म सरकारले सुरुमा दिने भनेको एकमुष्ट 25,000 र प्रति महिना दिने 15,000 बजेटको व्यवस्था कहाँनेरि छ? भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि स्पष्ट कार्यक्रम, वैज्ञानिक भूमि सुधार, उत्पादनसँग जोडिएको भूमि उपयोग नीति र पर्याप्त बजेटको सुनिश्चितता प्रष्ट पार्न सम्माननीय अध्यक्ष महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, नीति र कार्यक्रमको बुँदा नम्बर 5 मा राष्ट्रिय सहकारी नियम प्राधिकरणको क्षमता सुदृढ गर्ने, समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गर्ने भनेको छ। 33वटा समस्याग्रस्त सहकारीका 76,000 भन्दा माथि बचतकर्ताको 46 अर्बभन्दा माथि बचत फिर्ता हुन बाँकी छ। सरकारी पीडितहरूको रकम फिर्ता, नियमन सुदृढीकरण तथा सुशासनका लागि बजेट र संस्थागत व्यवस्था अझ बलियो बनाउनु पर्ने आवश्यकता देखिन्छ। तर मन्त्रालयमा बजेट सीमित छ, ठगहरू घुमिराखेका छन्, सहकारी ठगहरू, त्यतातिर कारबाहीतिर सरकारको ध्यान गएको देखिँदैन। नीति र कार्यक्रमको प्रतिबद्धता अनुसार सबै सहकारी पीडितहरूले रकम फिर्ता पाउने गरी बजेटको स्पष्ट आधार प्रस्तुत गर्न म सरकारसँग माग गर्दछु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नीति हेर्दा स्थानीय तहको संस्थागत क्षमता, डिजिटल सेवा र जनशक्ति विकासका लागि पर्याप्त लगानी आवश्यक छ। प्रशासनलाई छिटो, पारदर्शी, भ्रष्टाचार मुक्त र नागरिक मैत्री बनाउन बजेटले अपेक्षाकृत सुधार ल्याउन सकेको छैन। सङ्घीयता कार्यान्वयनको मेरुदण्ड सङ्घीय निजामती ऐन हो। ऐन बिना कर्मचारी व्यवस्थापन, उत्तरदायित्व र सेवा प्रवाह प्रभावकारी हुन सक्दैन। स्थानीय तहमा अझै जनशक्ति, प्राविधिक क्षमता र स्रोतहरूको बाँडफाँडमा असमानता छ। बजेट विनियोजन हेर्दा प्रदेश र स्थानीय तहलाई दिँदै आएको स्थानीय तह र वित्तीय समानीकरणका केही अनुदान बढे पनि अरू अनुदानहरू घटेका छन्। सामाजिक न्यायतर्फ दलित, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम तथा पिछडिएका समुदायको भूमि पहुँच र स्थानीय शासनमा सहभागिता बढाउने कार्यक्रम थप आवश्यकता छ। स्थानीय तहमा बहुउद्देश्य पोषणयुक्त कार्यक्रमहरू केही सकारात्मक चाहिँ कार्यक्रमहरू गएका छन् अनुदानका रूपमा, तर बजेट अपर्याप्तता छ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीयता सुदृढीकरण, क्रान्तिकारी वैज्ञानिक भूमि सुधार, सहकारी सुधार, स्थानीय सरकारको सशक्तिकरण, जनमुखी प्रशासन निर्माणका लागि बजेट पुनः प्राथमिकीकरण गर्न सरकारसँग मेरो आग्रह छ। यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने आधारभूत क्षेत्र भूमि सुधार, सहकारी सुधार, सङ्घीय प्रशासन र स्थानीय सरकारको सुदृढीकरणलाई अपेक्षित प्राथमिकता दिन सकेको छैन। संविधानको भावना र सङ्घीयताको सफल कार्यान्वयनका लागि यी शीर्षकहरूमा बजेट वृद्धि, स्पष्ट कार्यक्रम र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य रोशनी मेचे, समय 5 मिनट। यसपछि मान्य सदस्य खम्बहादुर खाती।
सम्माननीय अध्यक्ष महोदय, म सरकारले प्रस्तुत गरेको मन्त्रालयगत विनियोजन बजेटमाथि आफ्नो विश्लेषणात्मक कुराहरू राख्न अनुमति चाहन्छु। अघि भर्खर यहाँ भरिपूर्ण मन्त्रीज्यूहरू देखेका थिएँ, अलिकति जोस जागर पनि आएको थियो। यसो हेरेको मन्त्रीहरू सबै गइसक्नुभएछ, अलिकति जोस पनि तर मैले राख्न खोजेको कुरा मन्त्रालयगत रूपमा यहाँ मन्त्रीज्यू हुनुहुँदो रहेछ। सर्वप्रथम त म शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सामाजिक क्षेत्रमा निजी क्षेत्रमाथि लगाएको कर सम्बन्धी व्यवस्थाले सेवाको लागत बढ्ने र त्यसको प्रत्यक्ष भार चाहिँ विद्यार्थी गुणस्तर शिक्षा प्राप्त गरोस् भनेर पठाएको अभिभावक तथा गरिब नागरिकमाथि पर्ने भन्दै अहिले आम रूपमा चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ। अनि अर्कोतिर एआई डिजिटल एजुकेसन कार्यक्रम सञ्चालन गर्ने घोषणा स्वागतयोग्य भए पनि नेपालको भौगोलिक विकटतालाई मध्यनजर गरेर हेर्दा अधिकांश विद्यालयमा अझै भरपर्दो इन्टरनेट, पर्याप्त कम्प्युटर, डिजिटल पूर्वाधार तथा दक्ष जनशक्तिको अभाव रहेको यथार्थलाई मध्यनजर गर्दा यसको प्रभावकारी कार्यान्वयनमा चुनौतीपूर्ण अवस्था देखिन्छ। सामुदायिक सरकारी विद्यालयमा अध्यापन गराउने अघि पनि पूर्वमा वक्ता मान्यज्यूले राख्नुभयो, शिक्षक शिक्षिका र बाल विकास शिक्षिकाले पाउने मासिक तलब अहिले पनि 12,000 छ। मलाई जहाँसम्म मैले पनि आफै बाल विकास पढाउने 2062 सालमा पढाउँदा रु 500 थियो, त्यो बढेर अहिले लगभग 12,000 मात्रै पुगेको छ। यो कतिको न्यायोचित हो जसले चाहिँ राष्ट्रको एउटा कर्णधारलाई चाहिँ अध्ययन गराइरहेको हुन्छ, उनीहरूको तलब चाहिँ यति मात्रै तोकिनु भनेको एकदमै यो चिन्ताजनक विषय हो। यो न्यून पारिश्रमिकलाई चाहिँ पुनः विचार गरेर वृद्धि गर्न आवश्यक देखिन्छ। राहत शिक्षक, अस्थायी शिक्षक र शिक्षक दरबन्दी जस्ता यस्तो कुराहरू एकदम जटिल रूपमा आएको छ। यसको बारेमा चाहिँ यो मन्त्रालयले बजेटमा के त्यस्तो केही पनि बोलेको देखिँदैन। र म विज्ञान, प्रविधि तथा नवप्रवर्तक क्षेत्रमा मन्त्रालय अन्तर्गत आफ्नो कुरा राख्न चाहन्छु, आफ्नो केही सुझावहरू राख्न अनुमति चाहन्छु। मन्त्रालयको करिब 4 अर्ब रुपैयाँ बजेटमध्ये ठुलो हिस्सा करिब 3.5 अर्ब रुपैयाँ स्पष्ट कार्यक्रम र उद्देश्य नखुलाइकन चाहिँ अबन्डामा राखिएको देखिन्छ। यसले बजेटको पारदर्शितालाई घटाउँछ र संसदीय निगरानीलाई कमजोर बनाउँछ। दोस्रो, विश्वविद्यालय र अनुसन्धान संस्था निजी क्षेत्रबीच सहकार्य गर्ने ठोस अनुसन्धान तथा विकास कार्यक्रम पर्याप्त देखिँदैन। अनुसन्धानलाई उत्पादन र उद्योग रोजगारसँग जोड्ने स्पष्ट रणनीति पनि आवश्यक देखिन्छ। तेस्रो, युवा वैज्ञानिकहरूलाई चाहिँ नेपालमै अनुसन्धान गर्न प्रोत्साहन गर्ने अनुसन्धान अनुदान, post doctoral fellowship, startup grant तथा प्रतिभा पलायन रोक्ने कार्यक्रम पर्याप्त छैन। आज हाम्रो देशमा यस्ता युवा वैज्ञानिकहरू छन् जसको एउटा उदाहरण मैले पेश गर्न चाहन्छु। डाक्टर मिङमार शेर्पा, जो अमेरिकाको एउटा प्रतिष्ठित एमआइटी र बेलायतको अक्सफोर्डबाट उच्च शिक्षा हासिल गरी अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा भाइरस र तिनको प्रभावको साथै प्रतिरक्षा विज्ञानमा समेत अनुसन्धान गरेका छन्। उनी तत्कालीन समयको प्रधानमन्त्री केपी शर्मा ओली ज्यू चाहिँ संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा जाँदाखेरि विशेष आग्रहमा स्वदेश फर्किएका हुन्। मैले यो विषय किन राखेँ भने यस्तो खालको वैज्ञानिकहरू त धेरै छन्, मैले यो एउटा उदाहरण मात्रै पेश गरेको। यस्तो प्रतिभा र आविष्कार गर्ने वैज्ञानिकहरू धेरै भएकोले गर्दाखेरि यस्तो वैज्ञानिकहरूलाई जबसम्म हामीले यस्तो प्रतिभाहरूलाई चाहिँ चाहिने बजेट नछुटाउँदाखेरि त्यस्तो खालको वैज्ञानिकहरू पलायन हुने अवस्थामा पुग्ने भएकोले गर्दा यसमा ध्यान दिनुपर्ने भनेर मैले यो कुरा राखेको। अर्को, सरकारले यो जुन अबन्डामा राखिएको बजेटलाई स्पष्ट कार्यक्रम र शीर्षकमा विभाजन गरियोस् भन्ने र अनुसन्धान नवप्रवर्तक र स्टार्टअप प्रवर्धनका लागि राष्ट्रिय आविष्कार फन्ड स्थापना पनि गर्नुपर्ने आवश्यकता देख्छु मैले। अर्को अध्यक्ष महोदय, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिदका लागि मात्रै 15 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी सुरक्षण मुद्रण केन्द्र अन्तर्गत प्रेस खरिदका लागि कुल 22 करोडभन्दा बढी खर्च गरिँदैछ। अर्कोतर्फ विज्ञान प्रविधि तथा नवप्रवर्तक मन्त्रालय अन्तर्गत र सगरमाथा क्षेत्रमा अझ अब्जर्भेटरी स्थापनाका लागि झन्डै 2 करोड 90 लाख छुट्याइएको छ। म सरकारलाई प्रश्न सोध्न चाहन्छु, जुन देशमा दुर्गम विद्यालयमा विद्यार्थीले शैक्षिक सत्रको अन्त्यसम्म पाठ्यपुस्तक पाउँदैनन्, जहाँ कम्प्युटर ल्याब छैनन्, त्यहाँ 15 करोडका गाडीहरू र करोडौँका अब्जर्भेटरी खरिद गर्नु यो आवश्यक छ त? आफ्नै नागरिकको पसिनाबाट उठेको 100% आन्तरिक राजस्वलाई यस्ता प्राथमिकताहीन क्षेत्रमा खन्याउनु जनभावनाप्रतिको उपेक्षा हो। आज नेपाली नागरिकले शिक्षा, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र र दैनिक उपभोगका वस्तुमा कर तिर्नुपर्छ, तर नेपालमा अरबौं रुपियाँको विज्ञापन बजारमा आम्दानी गर्ने विदेशी डिजिटल कम्पनीहरूले भने।